भाँचिसकेको
प्याक गरिसकेको अब।
जुगाहरू चाहिँ छैन, जुगा लाग्छ जस्तो लाग्यो म त।
लाग्दैन।
अनि गङ्गा किराँतीले अस्ति यो धानको बिउ यति नै हो ल राखेको यो, अनि अरूको त गहिरो गहिरो हुन्छ, हाम्रो त पुरै जमरा राखे जमरा राखे जस्तै छ त हौ। के हो यो खास कुरो? हाम्रो सासूको छोरीले रोपेको है बिचरा। के गर्नु साथीहरू, अब दुःख पाएपछि यस्तै हुँदो रहेछ। अब पहिले सासूको छोरीले गरौँ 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 आफ्नो बारीमा रोपौँ गर्नुपर्छ भन्थ्यो, अब कुरा सुनिँदैन थियो। त्यतिखेर चमाचम थियो है, जग्गा जमिन राम्रो किनबेच भइरहेको थियो, जताबाट पनि पैसै पैसा होइन। अब त्यतिखेर सबै गरी खानु दियौँ, अब अहिले आफैले गरेर खानु पर्छ, आफैले गरेर खाने अवस्था आइरहेको छ साथीहरू होइन। र पनि कतिवटा बिहाको आन्टी जम्मा?
ए हुन्छ।
जम्मा त 15वटा ब्याएको थियो, चारवटा त किचारै मारे बुच्चै बुच्चा चाहिँ।
आमा लड्कै लड्का चाहिँ
आठवटा थियो बुच्चा चाहिँ, सातवटा हो, चारवटा बुच्चा छ, उयो छ, सातवटा
भुनी, चारवटा बुच्चा, सातवटा भुनी।
ए
अब पाठाको भाउ पनि छैन, अब कृषकहरू यसरी मरिरहेको छ सबै थोकले, दैवले पनि कृषक। Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। आज चाहिँ अब लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँती 17 सिटे हेलिकप्टर लिएर डन्डनाएर खेतमा आइसकेको छु भने यता हाम्रो सासूको छोरीले मकै भाँचेको भाँचेको छ है। अब सासूको छोरीको इन्टरभ्यू पनि लिनु पऱ्यो, बिचरा अब बिहानै आएर अब मकै भाँचेको होइन, बोक्सी जस्तो अनुहार भइरहेको छ केटीको। अब भने यता आमामा डाइनेसोरहरू हेर्नु न, थोरै छैन त, बाफ रे बाफ, डाइनेसोरहरू यतै डाइनेसोर उतै डाइनेसोर यार। यो डाइनेसोर देख्ने बित्तिकै दाम सोध्नु पनि मन लाग्छ मलाई होइन। अब यतापट्टि सासूको छोरीलाई सोध्नु पर्यो, के छ हौ गङ्गा किराँतीको खबर?
के हुनु र, देखिराख्नु भएको छ त।
मकै भ्याँच कि भ्याँच भाँचेको भाँचेकै
भाँचिसकेको अब यहाँ प्याक गरेको।
भाँचिसकेको
प्याक गरिसकेको अब।
जुगाहरू चाहिँ छैन, जुगा लाग्छ जस्तो लाग्यो म त।
लाग्दैन।
अनि गङ्गा किराँतीले अस्ति यो धानको बिउ यति नै हो ल राखेको यो, अनि अरूको त गहिरो गहिरो हुन्छ, हाम्रो त पुरै जमरा राखे जस्तै छ त हौ। के हो यो खास कुरो?
के भयो अरे आन्टी?
अरूको त नि गहिरो गहिरो हुन्छ, धानको बिउ राख्ने बियाट राख्ने ठाउँ आन्टी, अनि हाम्रो त पुरै त्यो जमरा राखे जस्तै पुरा माथि छ त हौ।
माटो उठाएर अरे हौ।
यो राम्रै हुन्छ नि होइन आन्टी?
भइहाल्छ नि अनि।
आमामा सासूको छोरीले रोपेको है बिचरा। के गर्नु साथीहरू, अब दुःख पाएपछि यस्तै हुँदो रहेछ। अब पहिले सासूको छोरीले गरौँ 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 आफ्नो बारीमा रोपौँ गर्नुपर्छ भन्थ्यो, अब सुनिँदैन थियो। त्यतिखेर चमाचम थियो है, जग्गा जमिन राम्रो किनबेच भइरहेको थियो, जताबाट पनि पैसै पैसा होइन। अब त्यतिखेर सबै गरी खानु दियौँ, अब अहिले आफैले गरेर खानु पर्छ, आफैले गरेर खाने अवस्था आइरहेको छ साथीहरू होइन। जे जस्तो भए पनि सासूको छोरीको कुरा चाहिँ पहिले सुनेको भए अलिक चमाचम हुने रहेछ। अनि हाम्रो आन्टीको चाहिँ के छ हौ खबर?
ठिकै छ यहाँ।
यो मकै यहीँ फलेको होइन? यो त लोकल मकै नि आन्टी, लोकल मकै। अनि हाँडी घोप्टीहरूको चाहिँ के छ खबर?
हाँडी घोप्टे यसपालि खोइ के भयो के भयो सबै।
तपाईँको चाहिँ के छ दाजु खबर? आरामै हुनुहुन्छ? म पनि एकदम आरामै छु। यहाँ सासूको छोरीलाई यहाँ अब मकै भाँचेको अब लानुपर्ने अरे, पुरै हाँडी घोप्टी हेर्नु जानु पऱ्यो। आन्टीको कस्तो चाहिँ भएको रहेछ त? बिहायो आन्टी? बिहायो बिहाउनु चाहिँ? ल कस्तो खालको भयो त। यहाँबाट पनि हाँडी घोप्टीहरू प्रायः म लगिबस्छु है साथीहरू आन्टीकोबाट। ल बिहाउनु चाहिँ बिहाएछ यसपालि पनि।
तर यसपालिको पाठा चाहिँ अलिकति भुतले ब्याएछ, भुतले भुतले खालको। यतापट्टि फेरि अब अर्को हाँडी घोप्टे पनि यसले पनि ब्याग चाहिँ बोकिसकेको होला, तर यसले पाठा मजाले सपार्दैन। भनेपछि यसलाई त लुतो अझै छ कि हौ। ए लुतो लाग्दा चाहिँ साथीहरू यस्तो हुन्छ, यसको छालाहरू खसुरो हुन्छ धेरै। हेर त यहाँ पनि दुई तले माथि, दुःख चाहिँ सानो गर्दैन हौ आन्टीले पनि। दुई तले माथि यो चाहिँ छतौरी होला, त्यही ठुलो हाँडी घोप्टेको बच्चाहरू। यता पनि मकैहरू पाकिसकेछ आन्टीको। त्यो ठुलो माउलाई त अझै पनि लुतो लागिरहेको छ जस्तो छ त हौ आन्टी, ठुलो चाहिँ क्या।
पल्लोलाई
अँ पल्लोलाई लुतो निको भएको रहेछ, त्यो पनि ब्याउने छ।
छैन, त्यो बेच्नु पर्यो भनेर राखेको यो
ए त्यसलाई चाहिँ बेच्ने भनेर राख्नुभएको। अब यो खालको अब डाइनोसर किन्नु खोज्दैन अहिले, अब सस्तो खोज्छ। यो हप्ता नि 5000मा किनेको कि, अब नाम नभनौँ त भन्नु पनि हुँदैन, यस्तो अलिकति उसको पनि बदनाम गरे जस्तो हुन्छ।
लगिदिनु न।
5000मा किनेको, 1500मा त आन्द्रा बेच्छु।
माउ
130 केजी जतिको माउ। अनि केजीको कसरी पर्यो होला मासु? 3500लाई 130 हिसाब गर्नु त 20-30 रुपियाँ केजी पर्यो होला नि। त्यो पनि बिचरा कृषकले ढोगेर ढोगेर लगिदिए कि लगिदिए भनेर बेचेको अरे क्या।
मैले बेच्नु पर्यो भनेको त्यो लगिदिनु।
होइन, हाम्रो विदुर भाइको बुवाले काट्नुहुन्छ कि बाबाले पनि, तर ठुल्ठुलो काट्नु अलिक डराउँछ हौ। अस्ति नै बिचरा खसी बनाएको बिर लगेको थियो हाम्रो फुपाजूको पुसैको, 3 महिना बेचिसक्यो बाबाले।
यता माउ पाल्न सकिनँ, त्यही पनि ऊ यसपालि त माउ बिरामी भयो, यताको पाठाको माउ
यो यसपालिको पाठाहरू पनि अलिक सपारेन छ नि होइन आन्टी?
बिरामी भयो नि त नि माउ 5 ज्वरो आएर 5 दिनसम्म, बिहाको एक हप्ता भएको थियो, एक हप्ता हुने बित्तिकै ज्वरो आएर सबै सुतेको
मावै बिरामी। अँ
लु।
सुतेकै, अनि पाठालाई दुध भनेर एउटा खानु नपाएको पो त।
र बिचरा र पनि कतिवटा बिहाको आन्टी जम्मा?
ए हुन्छ।
जम्मा त 15वटा बिहाको थियो, चारवटा त किचारै मारे बुच्चै बुच्चा चाहिँ।
पानी।
आम्मा लड्कै लड्का चाहिँ
8वटा थियो बुच्चा चाहिँ, 7वटा भुनी थियो, अहिले 11वटा छ।
अहिले 11वटा भुनी, 4टा बुच्चा,
होइन, चारवटा बुच्चा त उयो छ, सातवटा भुनी।
7वटा भुनी।
ए।
अब पाठाको भाउ पनि छैन। अब कृषकहरू यसरी मरिरहेको छ सबै थोकले। दैवले पनि कृषकलाई जिउँदो लास बनाउने होइन, अब व्यवहारले पनि जिउँदो लास बनाउने कृषकलाई नै गाह्रो छ। अब बुच्चै बुच्चा चाहिँ
किनी खानु पनि महँगो, अब सुँगुरको पाठा भाउ पनि छैन, के खानु हामी त।
छैन। अब त्यही त, अब यो मकैहरू नि हेर्नु अब होइन, अब यो मकै फल्दाखेरि यतिखेर यति सस्तो किन्छ कि त्यो बनियाहरूले किन्दाखेरि जाने सबै इन्डिया जाने होला यो होइन, पछि पेलिएर चारो।
के हामीलाई त किन्दाखेरि यहाँ थोरै महँगो छ, यो महँगो छ।
त्यही त हामीलाई किन्दा चाहिँ महँगो, कृषकले किन्दा महँगो अनि बेच्दा सस्तो।
अझै अस्ति मैले 2200 लिएको,
यो अब हाम्रो नेपालले खोइ के हुन आँटेको, यो उता यस्तो श्रीलङ्का जस्तो हुन्छ होला हौ, हो कि भन्नु त? नेताहरूलाई चाहिँ त्यो स्विमिङ पुलमा कुटेको देखाएको छ नि श्रीलङ्कामा, त्यस्तै पनि हुन्छ जस्तो लाग्छ होइन। अब कृषकहरू जतैबाट पनि पम्चरै पम्चर, यो आन्टीको 4टा बुच्चा पम्चर,
चारवटा बुच्चा पङ्चर भयो, चारवटा छ, अब त्यो पनि पङ्चर छैन त्यस्तो त।
आँडे फोके। ए त्यस्तो छैन,
पो थियो नि।
यस्तो चाहिँ बढ्ने रहेछ, कस्तो दामीले
बढ्नु त बढ्छ आन्टी, त्यही चाहिँ बढ्छ मजाले कि, तर मान्छेले के भन्छ भने
कस्तो अहिले त जसले लगेको त्यसलाई मन परेर फेरि यो लान्छु म यो लटको भन्छ, यो लटको त आँडे त भएको लान्छ भनेको।
आँडे त छैन होला, आँडे फोके बढ्नु चाहिँ बढ्छ साथीहरू होइन। तर अलिकति अपरेसन गर्दाखेरि 100-150 रुपियाँ बढी लिन्छ, तर मान्छेले
राम्रै भयो। अस्तिको म त बिग्रिन्छ होला भने भर्खर पारेको थियो नि त, सुन्निएर चाहिँ रहेछ नि, म त डरले झन्डै मरेँ।
चाहिँ अब पाठा किन्दाखेरि आँडे फोके नभएकै दुइटै गोलीगाँठो दाना भएकै खोज्छ साथीहरू, तर आँडे फोके चाहिँ छिट्टो पनि बढ्छ है, बडालु बडालु हुन्छ।
पछि त ठ्याक्कै छिट्टो बढ्ने रहेछ हौ। कति हामीले 15 दिन पालेको होला, कत्रो भएर अनि 6000 त्यो पछिको थियो नि यत्रो सानो, त्यो त झन् ठुलो भएको थियो 6000को भन्दा 8000 भनेको।
त्यही त। त्यो त यस्तो न माउको अब एकलौटी दुध खानु पायो नि त, अनि त्यहाँदेखि झन् हल्लली बढ्छ क्या। त्यही त।
कम्ता छिटो बढेको होइन। अनि ऊ तलको उयसले लग्यो, कमलपुरकोले लगेको कि थोरै खुसी भएको होइन ऊ त।
माउसँग बस्दाखेरि दुध खानु पाउँछ,
लाँदा
अँ लाँदा
दुधले पुग्छ, त्यस्तो हुन्छ क्या। ल गङ्गा किराँती पानी खाइसकेको,
जान्न लु त्यो गर्नु।
लोड गर्नु। अब म त्यत्रो त्यत्रो बोरा अनि म एक्लै उचाल्न सक्छु त।
ए सक्ने गर्दै गर्नु।
अस्ति उहाँ धरान पाखा बेच्नु गएको त अलिक ठुल्ठुलो ठुल्ठुलो खालको खसी पुच्चा थियो, यो ढाड सर्के जस्तो मात्रै भएको थियो पुरै। अहिले त भित्र मासु च्यातेको जस्तो क्या दाइ, कसरी दुख्छ हौ, दुख्नु पनि हौ। साथीहरू अब सबै कुरा ठिक लाग्यो होइन। अब सासूको छोरीले दुःख नगर्ने होइन, गर्ने हो। बिचराले बा अब नजानेर पहिलोचोटि अब धान रोप्नु, धानको बिउ रोप लगाएको हो कि। अनि यो चाहिँ यसरी सबै ठिक गरेको गङ्गा किराँती, यो चाहिँ के हो?
अँ
अनि यस्तो त मैले देखेको थिएँ नि त बिउ राखेको त हौ।
पानी यहाँ कमी छ पानीको, त्यही भएर यो चाहिँ धुलो बिउ राखेको, धुलो बिउ, धुले बिउ, धुले।
अँ कस्तो बिउ अरे? धुले बिउ भन्छ यसलाई चाहिँ।
अँ अरे हिलो हिलो हुन्थ्यो कि पानी भएको चाहिँ हिलो पानी जमाएर, यहाँ पानी नभएर चाहिँ धुलो बिउ राखेको।
अँ ए दुई खाले बिउ हुन्छ, पानी बिउ र धुले बिउ हुन्छ।
खोइ अँ त्यस्तै हुन्छ अरे हौ।
यो चाहिँ कुन कुन धानको उयो, कुन
यो चाहिँ पानी नभए पनि हुने।
यो चाहिँ होइन होइन भन्नु खोजेको यो चाहिँ कुन चामल, जेठी मुस्की?
ए जिरा मसिना।
ए जिरा मसिना। ओ my God, मिठो हुन्छ यो चामल, खतरा मिठो, चमाचम।
खतरा हो फेरि। अँ होइन अङ्कल, अङ्कलले सुन्नु भएन।
आम्माम, अनि यो त के हो पुरै माथि माथि यो लो
ऊ त्यो हुने रहेछ हौ, यो धेर बाक्लो ए धेर थिचेछु क्या मैले, अस्ति छोपेको थिएँ धेर।
के? ए हो त रहेछ। ए ल सासूको छोरीले बिचराले गर्नु चाहिँ गर्नु खोजेको, तर धेरै नै छोपेछ धानको बिउ।
अब हुन्छ होला भोलि पर्सि।
अब त तर आउँछ होला, हेर त बिचरा यिनीहरूले पनि त्यो माटोलाई नै उचालेर अब आइरहेको छ यी। आमामामा माटोलाई नै। तर हुन्छ यी, हेर त धेर छोपेछौ नि गङ्गा,
यहाँ झन् कति छोपेको थियो, उम्रेको छैन।
तर उम्रिने रहेछ। म चाहिँ यो के भएर यसरी माथि पुरा छाता ओढे जस्तै धानको बिउले मान्छेलाई जस्तो निकै गर्मी नै हो, छाता ओढेको हो कि क्या हो भने होइन रहेछ। धेर तिमीले पुरेछौ होइन?
चराचुरुङ्गीले खान्छ भन्थ्यो नि त, अनि त्यही भएर पुरिदिएको, पुर्नु पनि धेरै पुरेछु।
बिचरा पहिलोचोटि यसरी बिउ राखेको होला नि Ganga Kirati, First time Ganga किराँतीले पनि धानको बिउ राखेर अब यसपालि यो धानको भात कस्तो हुन्छ नि,
First time. अब हेरौँ फलेर।
चमाचम नै हुन्छ।
खोइ अब फर्स्ट टाइम गर्दैछ, अब चमाचम हुन्छ कि ब्युटिफुल हुन्छ थाहा छैन।
मकै चाहिँ राम्रै फल हो यसपालि सबैतिर हौ।
तर हावाले लडाएर अलिक भएन
हावाले लडायो भने चाहिँ अरू ठाउँ त फेरि गोड्दाखेरि पनि भाँचेरै लडाएकै हुन्छ त हौ।
बुहारीलाई।
त्यो चाहिँ कस्तो खालको मकै हौ?
त्यो चाहिँ अब पश्चिमतिर त्यसो गर्छ क्या।
पश्चिमतिर गर्दो रहेछ हौ। अघि 8 बोरा चाहिँ लैसकेको यता, अनि अब यता 6 बोरा चाहिँ लगेको।
6 बोरा हौ।
ल अब यसपालि चाहिँ अब चमाचम हुने भयो हाँडी घोप्टीहरूलाई चारो। यो हाइब्रिड हो कि होइन हाम्रो गङ्गा?
अँ लोकल।
लोकल नि हाइब्रिड चाहिँ जो सुँगुरलाई चारो बबाल हुँदो रहेछ, तर नअडिने रहेछ है साथीहरू। लु अब हामी चाहिँ हाम्रो 17 सिटी हेलिकप्टरमा लोड गर्छौँ है साथीहरू। काँडाले पनि घोच्छ हौ। ल फाइनली अब सासूको छोरीलाई पनि खेतबारीमा यसो मकै सकै लोड गर्नु ल्याउनु सघाइवरी अब चाहिँ लाटागाडा फ्रेस हाउसलाई फेरि पनि माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे बुधबारतिरै छ भन्दैछ भने अब बुधबारै हाँडी घोप्टे उठाउनु जानुपर्ने, जम्मा जम्मी अब 6वटा उठाउनु पर्ने। आज चाहिँ हाम्रो 17 सिटी हेलिकप्टरमा अलिकति नअट्ने भएर चाहिँ अब यस्तो तातो घाम पनि छ, अब 3 चोटि ओसार्नुपर्छ 17 सिटी हेलिकप्टरमा भने अब अहिले 17 सिटीलाई छोडेर जम्बो जेट लिएर जाँदैछौँ है साथीहरू भने हाम्रो लाटागाडा भाइ र उत्तम बब चाहिँ अब लागिसकेको छ बाटो भने अब म पनि जाँदैछु है त्यता त्यतै। अब सुँगुर उठाइसकेपछि चाहिँ हजुरहरूलाई फेरि सुँगुर किन्दै गरेको पनि हजुरहरूलाई म देखाउने छु। अब चाहिँ हामी सरसर्ती फडानी बुधबारेतिर जाउँ है साथीहरू। घाम पुरै टन्टलापुर लागेको छ, पानी पर्ला पर्ला जस्तो पनि भएको छ है। अब चमाचम नै छ, आउनु न भाइ भन्नुभएको छ। अस्ति पनि ल्याउनु चाहिँ लिएको एउटा होइन, अब अस्ति भुँडी लड्की लिएको थियौँ भने आज चाहिँ अब लड्का बाँकी रहेको छ, त्यो लड्का पनि मुद्दा मिलाएर दिन्छु भाइ आउनुहोस् भन्नुभएको छ। अब हेरौँ होइन, आज अब 6वटा हाँडी घोप्टो ल्याएपछि चाहिँ अलिक दुई तिन दिनसम्म, 2 दिनसम्म चाहिँ ढुक्कै हुन्छ। अब मुद्दा मिलाइयो भने पनि हाँडी घोप्टेहरू किन्दाखेरि अब 3 दिन 4 दिनसम्म पालिदिनु भन्ने शर्तमा चाहिँ हामीहरूले अब हाँडी घोप्टेहरू किन्ने हो साथीहरू है। यो चाहिँ हाम्रो सिद्धार्थ लाइन है साथीहरू, यति मजाको छ, चमाचम छ सिद्धार्थ लाइन पनि एकदम राम्रो। अब चाहिँ हामी मदन भण्डारी लोकमार्ग हुँदै किराँत चोकलाई पनि छोड्दै फडानी बुधबारतिर जाँदैछौँ साथीहरू। भने अब आज चाहिँ अब सुँगुर उठाउनु आज एक दिन ढिलो भएको। अब सुँगुर बेच्ने दिदीहरूको अब गुनासो पनि सुन्नुपर्ने होला, दुखेसो पनि सुनिदिनुपर्छ मैले होइन। अब हेरौँ आज रियाक्सन कस्तो दिन्छ त अब दिदीहरूले। अँ ऊ ए भन्ने कुरा चाहिँ गर्नुहुन्छ होला होइन। तर अब म पनि हल्का गफ त दिइहाल्छु दिदीहरूलाई। अब के गर्नु, अहिले सुँगुर जताततै अब कता काट्नु कता काटिदिनु, त्यो भएर पनि अलिकति समस्या भएको हो। भकाउँछु तर दिदीहरूलाई म बादल हेर्नु न साथीहरू, यस्तो बवाल देखेको छ बादल है, पुरै 3D देखेको, 3D 3D 4D 5D HD खोइ के के डी सबै डी देखिएको छ यार। बा कस्तो दामी देखिएको, बवाल चमाचम देखिएको छ। पानी पर्ला पर्ला जस्तो भयो है। यस्तै खालको जम्बुजेट, यही खालको जम्बुजेटमा चाहिँ सुँगुर लिन जानुपर्ने। जम्बुजेट लिएर पनि अब त्यहाँ काका आइसक्नु भयो होला, अब म चाहिँ पुगेको छुइनँ। अब विदुर किनारतिर हाम्रो छोटा डन उत्तम बब चाहिँ गइसकेको छ। हाम्रो यो स्कुटीमा भुटुन पनि सिद्धिएको अवस्था, साकेला खाजा घरमा भुटुन पनि लगाइयो साथीहरू है। अब चाहिँ हामी सर जाँदैछौँ। कृषा कटेजलाई मासु पनि 5 केजी मासु पनि पुऱ्याइयो। यस बाटो पनि ठुलो बनाउँदो रहेछ यार। वडा नम्बर 2 एकदम दामी ठुलो फराकिलो देखेको छ अहिले चाहिँ। बाटो वरिपरि अब छेउछाउमा चाहिँ बोट बिरुवाहरू रोप्नु नदिएर बाटोको एरियामा सबै उखालिदिएछ बोट बिरुवाहरू पनि। अहिले चाहिँ पुरा ठुलो फराकिलो पनि देखियो। एक्सिडेन्ट हुने चान्स पनि एकदम कम्ती हुन्छ यस्तो भएपछि है। बाटो साँगुरियो भने चाहिँ अलिकति अब झोर जङ्गल देखियो भने यस्तो टर्निङ पोइन्टमा चाहिँ अब गाडी ठोक्किने, एक्सिडेन्ट हुने दुर्घटना धेरै भएको पनि छ होइन। अब यस्तो खुल्ला भयो भने त गाडी आएको पनि परैबाट देख्छ नि त। त्यो डेभलप हुँदैछ लेटाङ पनि मजाले नै, चमाचम नै बन्दैछ लेटाङ। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे उठाउनु लागि हामी हाटखोलातिर जानुपर्ने, तर हाम्रो जम्बो जेट हेलिकप्टर चाहिँ आइपुगेको रहेनछ है। अब कानुङ होटलमा ट्याक्क आइपुगेको छ। अब कानुङ होटलमा आइसकेपछि चाहिँ अब कानुङ होटलको एकदम बेस्ट भनेको मलाई मासु चिउरा चाहिँ चमाचम लाग्छ होइन। अब मासु चिउरा मिस किन गर्नु है, बबाल हुन्छ यहाँको मासु चिउरा चाहिँ। अघि नै अब अर्डर गरिसक्यो भने अब बनाइदिइ पनि सक्नु होला मासु चिउरा है। मासु चिउरा चाहिँ खाएर चमाचम तरिकाले हामी हाँडी घोप्टे लिन जाने हो साथीहरू। एकदम दामी हुन्छ, हजुरहरू पनि आएर यसो भिजिट गर्नु होला, टेस्ट गर्नु होला। हाम्रो बबहरू चाहिँ अघि नै ढुङ्गाएर पनि बसिरहेको छ।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ भन्नु मिलेन होइन, बोक्सी जस्तो अनुहार परेको हाँडी घोप्टे चाहिँ हामीले अब लिनु आइसकेको छौँ। 17 सिटे हेलिकप्टर भने यहाँ दुईवटा छ, त्यहाँदेखि परतिर गएपछि चारवटा भएर जम्मा जम्मी छवटा जम्बो जेट हाम्रो काकाको हेलिकप्टर लिएर आएको। आज चाहिँ हाम्रो हेलिकप्टरमा अब यस्तो तातो घाममा 3 टोलीसम्म ओसार्नु पर्ने।
1700को खै त
हाम्रो नाना फेरि यस्तो हाँस्नुहुन्छ, यस्तो हाँस्नुहुन्छ है।
1700को
1700को हेलिकप्टर नअट्ने भयो क्या नाना। ल अब खजाना हेर्नु, अब जाउँ है हामी साथीहरू। हाँडी घोप्टेहरू अब चमचमाते सितारे, 4 दिन के चाँदनी फिर वही अँधेरी रात भने जस्तै है। अब चमाचम चाहिँ छैन, बोक्सी जस्तो भए पनि अब लानु पर्यो है, सधैँ दिवस छ। एउटा अब यहाँ घाम तापेर बसिरहेको छ चमाचम ब्युटिफुल। ए चारो भन्नुहुन्छ नि, पुरै वनस्पति घिचाएको। यो एउटा उठा त भित्रलाई।
दुईटा अरे यिनीहरू
अँ
एउटा।
ल ल फाइनली अब बुधबार यहाँ पनि उठाइयो भनेपछि अब यहाँ पनि फेरि फडानीमा पनि अब चारवटा उठाएर चाहिँ हामी सरसर्ती लाटागाडा फ्रेस हाउसलाई माया गरेर फेरि पनि वान पिपल युके आर्मी भिड्ने खालको एकदम ह्यान्डसम छ लिन आउनु भन्नुभएको छ। अब त्यहाँ पनि यसो लुक्स हान्नु जान्छु म भने अब यता 56,500मा मुद्दा मिलाएको हाँडी घोप्टेहरू लिनुको लागि हामी आइसकेको छौँ भने अब यहाँको हाँडी घोप्टेहरू पनि हजुरहरूलाई म सरसर्ती भिजिट गराइदिन्छु साथीहरू। खोर पनि धोइदिनु है भनेको थिएँ, खोर यत्तिकै होला धोइदिएको, बाबुजीले धोइदिएकै रहेछ खोर त। बिस्तारै खेदाउँदा फेरि चारपट्टि फेरि भागन फेरि मकैघारी खेदाउनु पर्छ। बोरा बोरामा छिर्दैन भाइ, बोरा बोरामा एक एकवटा झाइकुटी बनाउँदै लैजाउँ हौ, सकिँदैन। बोरा कहाँ छ लिएर आउनु एउटा। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरू चाहिँ अब 6 पिपल लोड भइसकेको छ भने अब 22 सिटे जम्मू जेट हेलिकप्टरमा अब चमाचम तरिकाले हाम्रो काकाले हाम्रो कारखानासम्म पुऱ्याइदिनुहुन्छ भने हाम्रो बफ भाइहरू चाहिँ पुरा हात खुट्टा पनि धुँदैछ। विदुर किरातिर उत्तम बफ। हजुरहरूलाई यस्तो हाँडी घोप्टे लानुको लागि गाडी चाहियो भने चाहिँ हाम्रो काकालाई सम्झनु होला है, अथवा लाटागाडा फ्रेस हाउसलाई सम्झिँदा पनि हुन्छ। यस्तो गाडीको पनि हामी उपलब्धि गराइदिन्छौँ हजुरहरूलाई। माल सामान पुऱ्याउनु लानु पर्यो, यताउति कोठा सर्ने हुनुभयो भने पनि सम्झनु होला भन्दै अब चाहिँ म सरसर्ती माथि पनि एउटा सुँगुर छ भनेर बोलाउनु भएको छ। अब त्यहाँ पनि म सुँगुर हेर्नु जान्छु है। अब आजको यो 6वटा सुँगुरले चाहिँ लगभग हाम्रो लाटागाडा फ्रेस हाउसलाई 2 दिन चाहिँ धान्छ होला होइन। 2 दिन चाहिँ अब धान्यो भने अब अरू फेरि सुँगुरहरू हेर्नुको लागि 3 दिन 4 दिन पछि उठाउने शर्तमा चाहिँ फेरि हाँडी घोप्टीहरू किन्नु जाने हो। ल साथीहरू, अब यति भन्दै हामी मासतिर जाउँ है। ल फाइनली म चाहिँ फेरि पनि माया गरेर लाटागाडा फ्रेस हाउसलाई चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे छ भनेर चाहिँ अब अघि 6वटा हाँडी घोप्टे लोड गरेर पठाइसकेर चाहिँ अब फेरि यहाँ पनि हाँडी घोप्टे हेर्नु बोलाउनु भएको छ है। अस्ति पनि लगेको यहाँबाट हाँडी घोप्टे, अस्ति लगेको चाहिँ अब लेडिज हो, यो चाहिँ जेन्ट्स हो साथीहरू होइन। अब कति भन्नुहुन्छ आमैले, अब आमैले फेरि भन्नु चाहिँ महँगै भन्नुहुन्छ, तर बिस्तारो गफ गर्दै गएपछि मुद्दा मिलाएर दिनुहुन्छ। अस्ति पनि इन्टरभ्यू एक झलक एकपल्ट अस्तिको भ्लगमा पनि मैले हजुरहरूलाई देखाइसकेको छु भने अब फेरि पनि म आमैसँग अब के कतिमा मुद्दा मिल्छ त होइन। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे, पुरा भुँडी चाहिँ अलिक ठुलो ठुलो छ। खै आमै हुनुहुन्न? आमाले बिर्सिहाल्नु हुँदो रहेछ मलाई। म अस्ति तपाईँसँग इन्टरभ्यू लिएर गफसफ गरेर गएको होइन त आमा?
फेरि गीत थाल्नुभयो, फेरि गीत थाल्नुभयो।
अस्ति गफ गरेर गएको होइन तपाईँ? म अस्ति पोथी पनि लगेको,
पछि
पोथी लगेको अस्ति।
ए तपाईँ नै हो?
मै होइन त।
मलाई भएर अनि भिडियो बुझाएर गएर नम्बर ल्याएको मैले।
अनि दिदीले बुधबारे गएर मेरो नम्बर लिएर अनि मलाई फोन गरेर बोलाउनु भयो, भाइ लगिदिनु बुढी आमाको, अस्ति पनि एउटा लानुभयो भन्नुभयो कि।
मैले नै लान्छु भन्नुभयो नि नानी अस्ति।
मै लान्छु पनि भनेको थिएँ,
त्यो दिन पनि दुइटै भए पनि लान्छु।
तपाईँले पछि आएको
दुइटै भए पनि लान्छु भनेको, चारो थिएन।
तर चारो खाने थिइनँ कि, चारो थुप्रै, अन्त यसो मल त हुन्छ भनेर एउटा पाठा पनि चढ्छ मलाई।
हो आमा, अनि दाम चाहिँ कति राख्नु भएको छ?
पाखा पनि दिनु उहाँहरूले।
30,000।
अब आमाले म भन्दैछु नि साथीहरू अरट्टै हुने गरी दाम चाहिँ भन्नुहुन्छ आमाले।
होइन, हेर समय कस्तो छ, पहिले जस्तो छैन नि त समय नानी।
अब आमा पहिलो भन्दा अहिले झन् खस्किएको छ। अस्ति लाँदा 520 रुपियाँ केजी थियो मासु होइन, अहिले 420 रुपियाँ 80 रुपियाँले बेच्छ। तर हामी चाहिँ हाम्रो लाटाकाँडा फ्रेस हाउसमा चाहिँ 500 रुपियाँ केजीले बेच्छौँ।
हामी पनि 500ले खान्छौँ, हामी घरमै काटेको पनि।
500 रुपियाँ नै छ अहिले केजी कि आमा। अब 30,000 भन्नुभयो, अब म त के पो भन्नु आमा, गर्मी यो फेन पनि कस्तो ढिलो ढिलो चले जस्तो भयो त हौ।
तपाईँ नै त्यस्तो हुनुहुन्छ, अन्त त्यो पनि ढिलो गर्छ नि, कति गर्छको
म त मरेँ हौ।
आउँदैछ आउँदैछ।
लु नाना अरू एक गिलास पानी दिनु, यहाँ बिहोस भयो म। आमाले साह्रो दाम चर्काएर भन्नुभयो।
एक पानी हाम्रो भाइले
आमा यसो गरौँ, अब अस्ति कतिमा लगेको भन्नु त?
अस्ति 18
18।
18 हो।
19 18मा हो कि
18मा लगेको आमा कि हो, यसमा दिनु नाना। अब यो चाहिँ बुच्चा हो होइन, त्यो बुच्ची हो, भुनी हो अस्ति लगेको, यो बुच्चा हो।
त्यो त भुनी।
सुँगुर चाहिँ अस्तिको जत्रै नै हो होइन। यो चाहिँ 19,000मा लगिदिन्छु आमा ल।
अब नानी म त जान्छु
लु अब आमाले फेरि कास्टिङ गर्न थाल्नुभयो, यही चाहिँ लाग्छ बिरालो। लु न नाना के हो, आमालाई सम्झाइ बुझाइ गर्नु त।
तपाईँले 25,000 लाउनु भयो भने तपाईँ घट्नुहुन्न, ए मर्नुहुन्न।
आमा नाना सकिँदैन, 25,000 त नि 50 केजीको दाम पो पर्छ त हौ।
50 केजी त भुनी नै भएको यहाँ बहिनीको अस्ति बिहेमा लगेको होइन, हाम्रोदेखि धेरै कान्छो, कति महिना पछाडि ल्याएको बहिनी।
नाना त्यो 50 केजी चाहिँ कुनै काँटामा पुग्दैन होइन। अब भयो भने 40 केजी पुग्छ आमा, 40 42 45 केजी भयो भने अब हाम्रो खर्च सर्च जोड्दाखेरि 40 42 केजीको हुन्छ। अब 45 केजी
नानी, के भन्छु के भन्नु
45 केजी भयो भने पनि यसो हामीलाई चाहिँ उही दुःख सास्ती 200-400 चाहिँ आउँछ यस्तो गर्मीमा।
त्यस्तै हुनाले हामीले पनि छोडिदिएको 25मा लैजाउँ न।
25मा त आमा सक्दिनँ हौ म त, त्यो त
उचालेर ल यतातिर बोकिन अन्त सक्यो भने त्यसै लैजाऊ।
सक्यो भने त्यसै लानु।
यो सुँगुर नि मैले ल्याएको यो सुँगुर यो के अरे यो आसोसमा 1 वर्ष हुन्छ,
आयो आमाले पनि कास्टिङ गर्नुभयो कि आमा,
1 वर्ष हुन्छ। माथिबाट ल्याएको मैले कति ल्याएँ भने त्यही लिमुनीको ल्याएको मैले माथि के अरे च्यानघारीमा एउटा लिमुनी छ, अनि 6,500को ल्याएको बुचो।
अब के गरौँ त आमा हौ।
तर यो अस्तिको अगाडि नै ल्याएको, भदौमा ल्याएको त्यो छाउरी चाहिँ, त्यो भुँडी चाहिँ यो पछि यो आसोसमा ल्याएको यो चाहिँ
बुनी यो चाहिँ पुग्दैन कि आमा, त्यसो गर्नु न 19,000 दिन्छु।
हुँदैन नानी, घरमै काट्यो।
अब 3 दिनपछि चाहिँ लान्छु है सुँगुर, फेरि 3 दिनपछि लान्छु नि सुँगुर चाहिँ।
हजुर होइन, हामीले घरमा काटेर बरु यता उता घरमा पनि खानुपर्छ। खै त्यही हामीले पनि के गर्नुपर्छ भने यहाँ ल्याएर ती बनाउनेलाई यसो भोटीहरू दिनुपर्छ, जाँड आदि लक्की के के चढन्छ हो कि त्यही त खाजा खुवाउनु मात्रै। तर पनि हामी आइमाई आइमाई छोरी मान्छे मात्रै छौँ, म सक्दिनँ गर्नु पनि।
अब यसो गर्नु नि त आमा, 19,000 दिन्छु कि अनि 1 केजी मासु दिन्छु नि त तपाईँलाई भुटी खाने।
कति गरौँ रहेछ यो नाति त हुँदैन बाबु, त्यति साह्रो नमारो न।
लु हेर्नु हिँड्नु त सुँगुर आमा, अस्तिको
हेरिराखेको अस्तिको भन्दा त पुरी छ,
अस्तिको भन्दा अलिकति ठुलो जस्तो मात्रै हो कि, तर उस्ता उस्तै नै हो।
ठुलो जस्तो होइन, मकै खुवाइरहन्छौँ नानी।
यसको चाहिँ भुँडी ठुलो छ फेरि, बुझ्नुभयो? अस्तिको भुँडीको थिएन।
यसको भुँडी होइन, त्यसको लाम्टा त्यो किनभने कमजोरी क्या कमजोरी थियो अलिक, किन त्यो चाहिँ बिमार पनि भएर उक्सियाको हो त्यो। त्यसो र मैले त्यतिमा 18मा दिएँ।
होइन होइन आमा, त्यो त मासु पनि त्यति थिएन कि, यो चाहिँ बुच्चा हो, जे जस्तो भए पनि कि भुँडी र बुच्चामा अलिक धेर नै हुन्छ मासु। अब 19,000 दिन्छु आमा, अनि 1 केजी मासु दिन्छु नि त तपाईँलाई, कलेजो सलेजो मृगौला मिसाएर दिन्छु।
हुँदैन हुँदैन नानी, हुँदैन हुँदैन, बोलाउनु त बोलायौँ, दिँदैनौँ न, 25 बिना नदिने।
ल आमा, 25मा त सक्दैन मेरो आमा, के गर्नु त हौ
घरैमा काट्नु, घरैमा काटेर यसो हात खुट्टा निस्कन्छ हाम्रो, खप्पर निस्कन्छ,
आमा? 25मा त सकिँदैन नि त आमा। नाना भन्नु न हौ, तपाईँ पनि यसो बोलिदिनु न हौ, तपाईँ चाहिँ के
यो नानीको त भुँडी त हो नि, भुँडी नै त त्यो लगेको होइन के अरे तेजाले हो, भन्नु पनि आउँदैन म त।
म त के पनि बोलाइ मागेर मात्रै बोलाइ मागेको होइन। अँ, त्यही म त अब बोलाइ मागेर बोलाइदिएको होइन, म चाहिँ।
भन अहिले माथि कति बिरानो लाग्यो त त्यो अहिले दबाई लिनु गएकोमा लेटङ, त्यसरी बोल्छु नानी।
गाह्रो हुन्छ नि आमा, त्यो त 25 त सक्दिनँ मेरो आमा, त्यो चाहिँ सक्दिनँ कि भक्कै कुरा गर्नु पर्छ होइन। तपाईँ बुढी मान्छे हेर्नु न, आमाले फेरि नातिहरूलाई दङ्गाइ हिँड्नुहुन्छ हौ, लाज पो लाग्छ त नातिहरूलाई।
24मा लैजाउँछ नभए 24।
लु अब यताउति नगर्नु, पुरापुरी 20 दिन्छु ड्याममै,
जाँदा त
अँ हुँदैन नानी,
पुरापुरी 20 दिन्छु। तपाईँ पनि केटाकेटी जस्तो नदङ्ग्याउनु न आमा।
हुँदैन।
ल
एउटा ऊ पनि ल्याइदियो त्यति 25 माथि पनि एउटा कति भन्छु अब कति बोक्छ रे त, एउटा बुचो ल्याइदियो
बुच्चा अहिले पाठाहरू नलाउनु आमा, बिरामी भएको भएकै छ, पङ्चर भएको भएकै छ।
राम्रो त त्यो नल्याए त फेरि त्यसै हुँदैन त्यहाँ।
ए नि साँच्ची उहाँहरूको लाउनै पर्छ।
अस्ति पनि तपाईँहरूले भने
पहिले अब पाठा पो खोज्नु बेला भयो त हौ, टेन्सन हुने भयो।
एउटा पाठा चाहिँ त्यहाँ लाउनै पर्छ, नभए हाम्रो राईको खाइ हुन्छ।
पाठा नलाइकन हुँदैन।
बाबु पहिले नै भन्नुपर्छ।
यहाँ आमाहरूको चाहिँ फेरि पाठा नलाइकन यहाँ खोरको सुँगुर दिनुहुन्न। अब आफ्नो आफ्नो राई जातिको आफ्नो आफ्नो उयो हुन्छ होइन। अब उहाँ आमाहरूको चाहिँ पाठा लाउनै पर्यो पहिले, अनि निकाल्नु पर्यो होइन।
पऱ्यो पऱ्यो
त्यसको डोपमा चाहिँ एउटा सानो ल्याउनै पर्यो।
हुन्छ हुन्छ भने अलिक ठुलो ल्याइदेऊ न नानी, पाउनुहुन्छ नि तपाईँहरू त घुम्छु म।
पाउनु त पाइन्छ कि आमा, महँगो भन्छ अनि।
तपाईँहरू त्यो त्यसरी महँगो त यो पनि महँगो ल्याएको तपाईँहरूले सोध्नु खोज्नु म बुढीले बुढी न सुरी।
ल आमाकोमा पनि मुद्दा मिल्यो। अब आमालाई चाहिँ एउटा पहिले खोरमा एउटा ल्याइदिएर उसको डोपमा अनि लानुपर्ने साथीहरू होइन। अब आज शनिबारको दिन चाहिँ नल्याइदिनु, अरू दिन पारेर जुन दिन पारेर ल्याइदिँदा पनि हुन्छ, शनिबार तर्काइदिनु, हामीलाई फाप्दैन भन्नुभयो। आमैले पनि राम्रै कुरा गर्नुभयो। बुढी मान्छेलाई अब एउटा बुच्चा सुँगुर ल्याइदिएर मात्रै लाने भने अब आज यतै मासतिरपट्टि अस्तिको हप्ता डाइनोसोर किनेको 52,000 मुद्दा मिलाएको डाइनोसोर पनि हाम्रो बुवा डाक्टर चाङलाई लिएर आउनुपर्ने छ डाइनोसोर लिनु। अब हामी लाटागाडा फ्रेस हाउसतिरै जाउँ है साथीहरू। 52,000 मुद्दा मिलाएको हाँडीको लिनुलाई आइसकेको भने हाउसमा चाहिँ कोही पनि छैन जस्तो छ, पाडा पनि देखिन। डाइनोसोर कता बाँधेको छ? ए डाइनोसोर त यहाँ तल पो बाँधेको छ क्या, ऊ तल पो हो क्या हो तल? हजुर त्यो त तर मदर्सहरू पो होला हौ त्यो त डाइनोसोर पनि। ल अब कता चाहिँ बाँधेको छ, मान्छे पनि छैन, सबै खेतीमा व्यस्त होला साथीहरू है। अब यहाँ परतिर गएर कराउनु पर्ने हो, सायद तलतिर पनि होला मान्छेहरू पनि। यसो कराउनु न हौ मामा। हजुर ए त्यता बाँधेको छ र डाइनोसोर, त्यहाँ कराउनु त मामा। अस्ति चाहिँ यहीँ बाँधेको थियो, सबै छैन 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 छैन। ल साथीहरू फाइनली चमाचम beautiful lovely super hit dinosaur भोलिको लागि स्पेसल छ है। यो चाहिँ ससुराली खलकहरूको लागि चाहिँ एकदम बबाल चमाचम छ है हजुरहरू। ल भोलि चाहिँ मङ्गलबारको दिन लाटागाडा फ्रेस हाउसदेखि मासतिरपट्टि कटिङ हुँदैछ। हजुरहरू पनि यसो आएर सर्भिस लिनु होला। अब यतापट्टि चाहिँ पुरै धानको अब धान रोप्नुको लागि खेतबारीहरू पनि पुरा आली साली सबै तासिसक्नु भएको रहेछ, छेउ कुना सबै मिलाएर है। अब धान रोप्नुको लागि रेडी रेडी बनाउँदै गर्नुभएको रहेछ है। अब वर्षभरि खाने अन्न है धान जे जस्तो भए पनि। अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे डाक्टर चाङ मुगु मामाले चाहिँ अब समाइरहनु भएको छ नि। अब यता बाहिरै झिक्नु न मामा, अब भोलि कारवाही गर्ने हो साथीहरू है। अब यसको चाहिँ खजाना फेरि बवाल हुन्छ, छाला सहितको खजाना भनेको चाहिँ फेरि ससुराली खलकहरूलाई चाहिँ स्पेसल हो होइन। हजुरहरू पनि मुन्टिनु होला, चमाचम छ पोटिलो न पोटिलो है साथीहरू। ल अब अहिले लगभग लगभग 6:30 पनि बजिसक्यो।
आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you.